स्टेडियम सुरक्षितै स्टेडियम हो, हेर्नुहोस् होइन। यसमा क्लियर गर्नुपर्ने कुरा के रह्यो भने एएफसीको टुर्नामेन्ट एएफसी एसियन कपको क्वालिफायरको लागि कम्पिटिसन रेगुलर एएफसीको कम्पिटिसन डिपार्टमेन्टले उसको रिक्वायरमेन्ट फुलफिल नभएको हो। अब यो नेपाल र बङ्गलादेशको म्याच पनि फिफा टायर फर्म भरेर खेल्या हो, फिफाको एप्रुभल लिएर यो इन्टरनेसनल म्याच दशरथ रङ्गशालामा भएको हेर्नुहोस् होइन। त्यो कम्पिटिसनको लागि चाहिँ एएफसीले जुन रिक्वायरमेन्ट खोज्यो, कम्पिटिसनले एएफसीको कम्पिटिसन डिपार्टमेन्टले एएफसीले जुन रिक्वायरमेन्ट खोज्यो त्यो रिक्वायरमेन्ट चाहिँ नेपालको दशरथ रङ्गशालामा फुलफिल हुन नसकेका कारणले गर्दाखेरि यहाँ चाहिँ म्याच नभएको हो र असुरक्षित र यहाँ अन्तर्राष्ट्रिय म्याच चाहिँ नहुने चाहिँ होइन। यो नेपाल र बङ्गलादेशको म्याच चाहिँ फिफा टायर भयो, फिफा टायर फर्म हुन्छ होइन इन्टरनेसनल म्याचेस खेल्नको लागि, त्यो फर्म भरेर फिफाको एप्रुभल लिएरै यो म्याच चाहिँ भएको। कति कुराहरूमा कन्ट्राडिक्ट पनि देखियो। फिफाले एप्रुभल दिइरहेको छ यो म्याचको लागि होइन, फिफाको टायर भरेर खेल्या हो। अब साफको टुर्नामेन्ट पनि अब यो साफको होम अर अवे भनेर 3 म्याच यहाँ र 3 म्याच विदेश अन्य देशमा गरेर त्यो म्याचको पनि सेड्युलहरू भइरहेको छ र साफ क्लब च्याम्पियनसिपको पनि भइरहेको। तर एएफसीको कम्पिटिसनको लागि चाहिँ होइन, एएफसीले योभन्दा अगाडि पनि कम्पिटिसन नेपालको म्याच खेल्नको लागि अयोग्य भने फेरि एएफसीको म्याच कमिसनर आएर तपाईँको पारो एफसी र मच्छिन्द्रको म्याच चाहिँ यहाँ भएको छ। हेर्नुहोस्।